माघे संक्रान्ति पर्व नजिकैसँगै बजारमा तरुल र चाकुको व्यापार फस्टाएको छ। कालीमाटी तरकारी तथा फलफुल बजारमा माघे संक्रान्ति पर्वका लागि तरुल किन्न जानेहरूको भिड यति बेला देख्न सकिन्छ। कालीमाटी बजारमा धादिङ, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप लगायतका जिल्लाहरूबाट तरुल आइरहेको व्यापारीहरूको भनाइ छ। कालीमाटीमा तरकारी व्यापार गर्दै आउनुभएका कृष्णप्रसाद पोखरेलले तरुल माघे संक्रान्तिमा मात्रै पाउने सिजन भएकोले पनि संक्रान्तिको अघिल्लो दिनको व्यापार हेरेर मात्रै नाफा घाटाको बारेमा भन्न सकिने बताउनुभयो। उहाँले अहिले कालीमाटी बजारमा सर्लाही, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट लगायतका जिल्लाहरूबाट तरुलहरू धेरै आइरहेको बताउनुभयो।
तरुलको भाउहरू अहिले ठिक ठिकै छ। अब समय अनुसारको भाउ ठिकै छ। यो तरुलमा चाहिँ अरू तरकारीको जस्तो निर्णय हुँदैन। यो सिजन जुन माघे सङ्क्रान्तिको अघिल्लो दिन हुन्छ, अब भाउ चाहिँ त्यही बेलामा चाहिँ अलिकति के कसो हुने थाहा हुने, घाटा हुने अथवा अलिअलि दुई चार पैसा नाफा हुने चाहिँ त्यही बेला मात्र थाहा हुन्छ। यो चाहिँ तपाईँको अब आउने ठाउँ चाहिँ तपाईँको सर्लाहीबाट, धादिङबाट, मकवानपुरबाट, चितवनबाट, नवलपरासीबाट, तपाईँको यतापट्टि सुनसरीबाट, तपाईँको सिन्धुपाल्चोकबाट, यसै के अरे सिन्धुलीबाट, अब अन्यत्र यावत ठाउँबाट चाहिँ यी तरुलहरू आउँछन्। अब अलि ऊ भयो भनेदेखि अब भारतबाट पनि आउँछ। त्यो त्यस्तै भइरहेछ। व्यापारीहरूको तपाईँलाई जुन भनिहालेँ नि, अहिले यसको त अब पहिल्यै लगेर उपभोक्ताहरूले राख्ने कुरा हुँदैन। यो माघे सङ्क्रान्ति चाडबाडमा चाहिने कुराहरू अनि अब त्यो अघिल्लो दिनमा व्यापार हुन्छ, के कस्तो हुन्छ भाउ त्यही दिन मात्र थाहा हुन्छ। अहिले चाहिँ तपाईँको त्यही ल्याउने र राख्ने काम मात्र भइरहेको छ।
बजारमा तरुलसँगै चाकुको व्यापार पनि बढेको छ। जाडोमा गर्मी बढाउने अर्थात् शरीरलाई तातो बनाउनका लागि पनि यति बेला बजारमा चाकुको व्यापार बढ्ने गर्छ। चाकु पनि गत वर्षको मूल्यमा नै बिक्री भइरहेको व्यापारीहरू बताउँछन्। माघे संक्रान्तिको अवसरमा नेपाली समाजमा तरुल, चाकु, तिलौरा लगायत खाएर हर्षोल्लाससहित माघे संक्रान्ति पर्व मनाउने गरिन्छ।